नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो शेयर मार्केट हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट तपाईहरु सामु अडियो समरी पार्ट 8 लिएर उपस्थित भइसकेको छु। सदा चाहिँ तपाईहरुमाझ च्याप्टर वाइज शेयर मार्केटको यो सिरिजमा आज पनि च्याप्टर 8 तपाईहरु सामु जस्ताको जस्तै सेयर गर्नको लागि उपस्थित भइसकेको छु र मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले आफ्नो जीवनमा आफ्नो शेयर मार्केटको पोर्टफोलियो राम्रो बनाउन सक्नुहुन्छ र आफूले कमाएको त्यो दुःख गरेर कमाउनु भएको त्यो पैसालाई तपाईले सुरक्षित र त्यसलाई बढाउन सक्नुहुन्छ। आउनुहोस् अब हामी ढिला नगरिकन आजको यो महत्त्वपूर्ण भिडियोतर्फ लागौँ। वारेन बफेटले एउटा के भन्नुभएको छ भने, महत्त्वपूर्ण कोड के भन्नुभयो भने, तपाईसँग भएको पैसा कहिले पनि नडुबाउनुहोस्। महत्त्वपूर्ण फर्मुला नम्बर 1। र नम्बर 2 मा पनि के भन्नुभयो भने, आफ्नो भएको लगानीलाई नडुबाउनुहोस्। हो, त्यसको लागि तपाईले यस्तै किसिमका शेयर मार्केट सम्बन्धी भिडियोले केही न केही भए पनि तपाईलाई इन्फर्मेसन प्राप्त हुनेछ। आउनुहोस् अब सुरु गरौँ। च्याप्टर 8 छ प्रमाणपत्र वितरण, सर्टिफिकेट डिस्ट्रिब्युसन। डिम्याट खाता नखोलेका तथा खोलेर पनि आवेदन फर्ममा उल्लेख नगरेका प्रत्येक शेयरधनीलाई शेयर बाँडफाँडपछि कम्पनीको छाप लागेको प्रमाणपत्र दिइन्छ। शेयर बाँडफाँड भएको मितिले 2 महिना 60 दिनभित्र प्रमाणपत्र वितरण गर्नुपर्ने व्यवस्था कम्पनी ऐन 2063 गरेको छ। तर आवेदन फर्ममा डिम्याट खाता उल्लेख गरेका शेयरधनीलाई भने शेयर सूचीकरण पश्चात कम्पनीले उनीहरूको डिम्याट खातामा शेयर जम्मा गरिदिन्छ। डिम्याट खाता उल्लेख गर्नेले शेयर प्रमाणपत्र लिन जानु पर्दैन। शेयर बापतको बाँकी रकम भुक्तानी र जफत, Call and forfeiture of share। प्राथमिक निष्कासन गर्दा आवेदनको साथ अङ्कित मूल्यको पुरै रकम लिएको रहनेछ भने कम्पनीले बैंक अर्थात् बाँकी किस्ताको रकम पुनः माग गर्न सक्छ। उदाहरणको लागि 100 रुपियाँ अङ्कित मूल्य भएको शेयरको आवेदनका साथ 50 रुपियाँ मात्र माग गरिएको रहेछ भने बाँकी 50 रुपियाँ पुनः माग गर्न सक्ने व्यवस्था छ। बाँकी किस्ताको रकम माग गर्दा किस्ता रकम समय र स्थान खोली कम्पनीको कम्तीमा पनि 3 पटक सूचना प्रकाशन गर्छ। कुनै शेयरधनीले सो अवधिभित्र रकम नबुझाए अवधि लागेको मितिले 3 महिनाको थप अवधि दिई सो अवधिभित्र नबुझाए अवधि लागेको मितिले 3 महिनाको थप अवधि दिई सो अवधिभित्र बुझाउन ल्याएमा तोकिए बमोजिमको ब्याज समेत लगाइलिने र थप अवधिमा पनि किस्ता रकम नबुझाएका शेयरधनीले अगाडिको किस्तामा बुझाएको रकम र कुनै लाभांश पाउनुपर्ने भए उक्त रकम समेत जोडी सो रकमले खोजी खामे जति सङ्ख्याको शेयर उक्त शेयरधनीको नाममा कायम राखी बैंक अर्थात् बाँकी शेयर जफत हुनेछ। तर शेयर जफत गर्नु अघि कम्पनी खारेज वा दामासहीमा परिसकेको रहेछ भने जफत हुन सक्ने शेयर बापत बुझाउने बाँकी रकम प्रचलित कानुन बमोजिम ऋण सरह असुल गर्न सक्नेछ। कम्पनीले सम्पूर्ण शेयर जफत गरेको भएमा शेयर बापत भुक्तानी भइसकेको रकम र त्यस्ता गरे शेयर बापत कुनै तोकिए बमोजिमको ब्याजसहित 15 दिनभित्र सम्बन्धित व्यक्तिलाई फिर्ता गर्छ। शेयर भरेपछि ध्यान दिनुपर्ने कुरा, Factors to be considered after application। दरखास्त फर्म भरिसकेपछि पनि लगानीकर्ताले केही कुरामा ध्यान दिनुपर्छ। धितोपत्रको बाँडफाँडमा नपरेको शेयरको पैसा फिर्ता भुक्तानी गर्ने, शेयर प्रमाणपत्र वितरण गर्ने तथा डिम्याट खातामा शेयर जम्मा गरिदिने, बैंक खातामा रोकल गरिएको रकम फुकुवा गर्ने समय आदि। प्रमाणपत्र वितरण पश्चात वा डिम्याट खातामा शेयर जम्मा गर्नु अघि कम्पनीले नेपाल स्टक एक्सचेन्जमा सेयर सूचीकरण गर्छ। डिम्याट खाता उल्लेख गर्ने सेयर धनीको सेयर भने नेप्सेमा परिसूचक गरेपछि मात्र कम्पनीले डिम्याट खातामा जम्मा गरिदिन्छ। उक्त सूचीकरण र कारोबार हुने समयको पनि ख्याल गर्नुपर्छ र दरखास्त फर्म साथ अङ्कित मूल्यको पुरै रकम माग नगरेको भए बाँकी रकम भुक्तानी गर्नको लागि कम्पनीले सेयर बाँडफाँड जस्ता विभिन्न राष्ट्रिय दैनिक पत्रिकामा बाँकी रकम भुक्तानीको लागि सूचना प्रकाशन गरेको हुन सक्छ। दरखास्त दिने समय र नेपाल स्टक एक्सचेन्जमा सूचीकरण हुनुअघि कम्पनीबारे आइरहेको समाचार तथा सूचना पनि ख्याल राख्नुपर्छ। यो समयमा यदि सकारात्मक सूचना समाचारहरू आएमा सूचीकरण पश्चात दोस्रो बजारमा कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना हुन्छ भने नकारात्मक सूचना समाचार आएमा घट्ने सम्भावना रहन्छ। बढ्ने सम्भावना भए सेयर होल्ड गरेर राख्नुपर्छ भने घट्ने सम्भावना भए सूचीकरण पश्चात तुरुन्तै बिक्री गर्नु उपयुक्त हुन्छ। धितोपत्रको सूचीकरण, लिस्टिङ अफ सेक्युरिटिज। सार्वजनिक रूपमा निष्कासित धितोपत्रको पुनः बिक्री गर्न सजिलो अर्थात् गर्न सक्ने अवस्था सिर्जना गर्न र त्यस्ता धितोपत्रलाई तरलता बिक्री गरी नगद बनाउन प्रदान गर्ने धितोपत्र निष्कासन गर्ने कम्पनीले धितोपत्र निष्कासनको लागि विवरणपत्र स्वीकृत भएको बढीमा 7 दिनभित्र सेयर सूचीकरण गर्न नेपाल स्टक एक्सचेन्जमा निवेदन दिइसक्नुपर्ने धितोपत्र सूचीकरण तथा कारोबार नियमावली 2075ले व्यवस्था गरेको छ। त्यस्तै कम्पनीबाट प्राप्त विवरण तथा कागजात उप जाँचबुझ सम्पन्न गरी निवेदन प्राप्त भएको मितिले सामान्यतया 30 दिनभित्र धितोपत्रको सूचीकरण प्राप्त गर्नुपर्ने व्यवस्था धितोपत्र सूचीकरण नियमावली 2075ले गरेको छ। नेपाल स्टक एक्सचेन्जले निश्चित शुल्क लिएर कम्पनीको सेयर दर्ता सूचीकरण आउँछ। यसरी दर्ता गराउनुलाई धितोपत्रको सूचीकरण भनिन्छ। नेप्सेमा दर्ता भएको कम्पनीलाई सूचीकृत कम्पनी लिस्टेड कम्पनीज भनिन्छ। सूचीकृत कम्पनीको सूची नेपाल स्टक एक्सचेन्जको वेबसाइट www.nepalstock.com एनपीबाट लिन सकिन्छ। नेप्सेमा सूचीकृत हरेक कम्पनीलाई नेप्सेले छोटो नाम दिन्छ, जसलाई नेप्से कोड भनिन्छ। उदाहरणको लागि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको नेप्से कोड NIB हो। त्यस्तै सानिमा ब्याङ्कको नेप्से कोड सानिमा हो र नेप्सेको वेब पेजमा कम्पनीको पुरा नामभन्दा पनि यस्तै छोटो नामहरू देखिन्छन्। ब्रोकरले पनि यही छोटो नामको प्रयोग गरेर सेयर कारोबार गर्छन्। टेलिभिजनको स्क्रिनमा पनि यस्तै छोटो नाम बगिरहेका हुन्छन् र संसारभरि नै स्टक एक्सचेन्जमा सूचीकरण भएका कम्पनीलाई छोटो नाम दिएको हुन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकरण भएको 7 दिनबाट ब्रोकरको माध्यमबाट धितोपत्रको कारोबार सुरु हुने व्यवस्था छ। प्राथमिक बजारमा लगानी गर्न नसकेको इच्छुक लगानीकर्ताले सूचीकरण पश्चात दोस्रो बजारबाट किन्न सक्छन् भने इच्छुक विक्रेताले बिक्री गर्न सक्छन्। यसरी सूचीकरण भएका कम्पनीले प्रत्येक वर्ष निश्चित शुल्क तिरेर सूचीकरण नवीकरण गर्दै जानुपर्छ। कम्पनीले बोनस सेयर जारी गरेपछि त्यसको पनि नेप्सेमा सूचीकरण गर्नुपर्छ। बोनस सेयर साधारणबाट पारित भएको 30 दिनभित्र धितोपत्र बोर्डमा दर्ता गराई सूचीकरणको लागि नेपाल स्टक एक्सचेन्जमा निवेदन दिइसक्नुपर्ने व्यवस्था धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 ले गरेको छ। यसैगरी कम्पनीले जारी गरेको हकप्रद सेयर, ऋणपत्र, बन्धमुखी सामूहिक लगानी कोषका इकाइ पनि नेप्सेमा सूचीकरण नभई कारोबार गर्न सकिँदैन। हकप्रद सेयर तथा बोनस सेयर सूचीकरणका लागि नेप्सेमा निवेदन दिएको 7 दिनभित्र नेप्सेले सूचीकरण गरी दिन सक्नुपर्ने हुन्छ। सूचीकरण खोजी सूचीकृत संस्थाले सूचीकरण खारेज, जसलाई डिलिस्टिङ गर्न चाहेमा कानुनी प्रक्रिया गरेर पुनः नेप्से समक्ष निवेदन दिनु पर्ने हुन्छ। निवेदन उप छानबिन गरी उपयुक्त देखेमा 30 दिनभित्र नेप्सेले कम्पनीको सूचीकरण खारेज गर्नुपर्ने हुन्छ। यसलाई कम्पनीको स्वैच्छिक खारेज पनि भनिन्छ। यस्तै नेप्सेले कुनै अवस्थामा कम्पनीको सूचीकरण खारेज गर्नेछ। नम्बर 1, कुनै सूचीकृत सङ्गठित संस्था गाभिएर खरिद वा विलय भएर अस्तित्वमा नरहेमा। नम्बर 2, प्रचलित कानुन बमोजिम कुनै सङ्गठित संस्था खारेज भएमा। नम्बर 3, धितोपत्र बोर्डले वा कुनै नियमका निकायले धितोपत्रको सूचीकरण खारेज गर्न निर्देशन दिएमा। नम्बर 4, वार्षिक शुल्क नबुझाएको कारण लगातार 3 वर्ष धितोपत्रको सूचीकरण स्थगन भएमा। नम्बर 5, एउटै कारणले 3 पटकभन्दा बढी सूचीकरण स्थगन भएमा। शेयर प्रमाणपत्र हराएमा, loss of share certificate. Share प्रमाणपत्र हराए वा नोक्सान भएमा हराएको नोक्सान भएको थाहा पाएको मितिले 35 दिनभित्र कम्पनी वा कम्पनीले नियुक्त गरेको सेयर रजिस्टरको कार्यालयमा सो व्यवहारको निवेदन दिनुपर्छ। प्राप्त निवेदनको सबै कुरा बुझी कम्पनीले सेयर हकदाबी सम्बन्धी 35 दिनसम्म सूचना राष्ट्रिय दैनिकमा प्रकाशन गर्छ र 35 दिनभित्र कसैको दाबी विरोध नपरेमा वा कसैले नबुझाएमा सम्बन्धित सेयरधनीलाई सेयर प्रमाणपत्रको प्रतिलिपि उपलब्ध गराउँछ वा डिमेट खातामा सेयर जम्मा गरिदिन्छ, तर डिमेट गरिसकेको सेयर भने हराउने हुँदैन। सेयर हकदाबीको सूचना। इटहरी नगरपालिका वार्ड नम्बर 6 सुनसरी बस्ने श्रीमती सम्झना लिम्बूले मेरो नाममा रहेको सेयर प्रमाणपत्र नम्बर 1914 49001 देखि 49010 सम्मको जम्मा किता 10 हराएको हुँदा सोको प्रतिलिपि पाऊ तथा ग 2 563 मखन टोल काठमाडौँ महानगरपालिका बस्ने ध्रुवजी रौनियारले मेरो स्वर्गीय बुबा मिति 2055 11 7 गतेका दिन परलोक हुनुभएको र निजको नाममा रहेको यस किस्ट ब्याङ्क लिमिटेडको सेयर प्रमाणपत्र नम्बर 2565 र 160341 देखि 160360 सम्मको प्रपर नम्बरसम्म प्रपर नम्बर 3384। सेयरमा बुक बिल्डिङ प्रणाली, book building system in stock market. Book building भनेको प्रतिस्पर्धात्मक माध्यमबाट सेयरको मूल्य निर्धारण गरी कम्पनीले सेयर गरी जारी गर्ने प्रक्रिया हो। कुनै कम्पनीले बुक बिल्डिङ मार्फत सेयर जारी गर्न चाहे धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त संस्थागत लगानीकर्ता धितोपत्र बोर्डबाट यो कामको लागि स्वीकृति प्राप्त संस्थाबाट उनीहरूले तिर्न चाहेको मूल्य र किन्न चाहेको सेयर सङ्ख्याको आशय निवेदन माग गर्छ। यसरी आशय माग गर्दा कम्तीमा पनि 10वटा संस्थागत लगानीकर्ताबाट तिर्न चाहेको मूल्य लिनुपर्ने कानुनी व्यवस्था छ। मानौ कम्पनीको सेयरलाई 12वटा संस्थागत लगानीकर्ताबाट तिर्न चाहेको मूल्य र सेयर सङ्ख्याको सूची गोप्य रूपमा प्राप्त भयो। संस्थागत लगानीकर्ताबाट यिनै मूल्यका आधारमा कम्पनीले सेयर बिक्रीको लागि एउटा आधार मूल्य तयार गर्नेछ। आधार मूल्य तयार गरेपछि त्यसको 20% कम र 20% बढी गरी अन्तिम बिक्री मूल्यको सीमा निर्धारण गरिन्छ। उदाहरणको लागि यदि आधार मूल्य 150 रुपियाँ भए यसको 20% कम गर्दा न्यूनतम मूल्य 120 र 20% बढी गर्दा 180 रुपियाँ हुन जान्छ। यसको आधारमा सेयरको बिक्री मूल्यको सीमा न्यूनतम 120 देखि अधिकतम 180 रुपियाँ तयार भयो। यही सीमाभित्र मूल्य बढाबढ गर्न लगाई जारी गर्न लागेको कुल सेयरको 40% सेयर कम्पनीले संस्थागत लगानीकर्तालाई बिक्री गर्छ। संस्थागत लगानीकर्ताले 120 देखि 180 रुपियाँ प्रति सेयरको बीचमा मूल्य घटबढ गर्नुपर्ने हुन्छ र मूल्य घटबढ गर्दा कम्पनीले मूल्य सिलबन्दी वा नेप्सेको कारोबार प्रणाली कुनै पनि माध्यमबाट भर्न सकिन्छ। बिक्री बन्द भएपछि सबैभन्दा बढी तिर्नेबाट मागे अनुसारको सेयर बाँडफाँड गरिन्छ। जुन मूल्यमा जारी सबै सेयर बिक्री भई सक्छ त्यसले कटअफ मूल्य भनिन्छ। कटअफ मूल्य भन्दा कम मूल्यमा सेयर किन्न चाहने संस्थागत लगानीकर्ताले सेयर प्राप्त गर्दैनन्। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला र भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेलाई भने बिदा भयो। नमस्कार।